यो साइड चाहिँ कोकटम्पु हो हैन। गर्दाखेरि मेरो खुट्टा त आमामामा चाहिँ ऊ यहाँदेखि होला यो। ल अगाडि जाऊ, जाऊ अगाडि जाऊ। हाई एभ्रिवान, सेवा, नमस्ते, नमस्कार, welcome back to my YouTube channel. हजुरहरू सबैजनालाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। होप हजुरहरू सबैजना आराम कुशल हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। न्यू डे न्यू भ्लगको साथमा फेरि पनि आइसकेकी छु। होप हजुरहरूले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु हुनेछ। बाटोमा हिँड्दै भ्लग स्टार्ट गर्दैछु होइन। म चाहिँ कहाँ जाँदैछु भने आज चाहिँ मेरो जन्म गाउँ घर उदयपुर जाँदैछु, यानि कि माइती घर होइन। सो म चाहिँ यहाँनिर आइपुगेर भ्लग स्टार्ट गर्दैछु। म चाहिँ हजुरहरूलाई यहाँदेखि प्रष्ट देखिन्छ मेरो माइती गाउँघर उदयपुर, अनि त्यसपछि कोकटम्पु होइन, त्यहाँ जाने रोडहरू सबै देखिन्छ। म हजुरहरूलाई देखाउँछु है त। यस्तो देखिरहेछ पारी। यो साइड चाहिँ कोकटम्पु हो होइन। यता यहाँ कोकटम्पु देखिरहेछ। यो चाहिँ कोकटम्पु भयो है। अनि यो उता यता उबु सिमकाकु, यता उबुतिर आउने रोड होइन, मेरो माइती घर जाने रोड पनि यतै हो। यो चाहिँ हाम्रो रोड देखिरहेछ भने यहाँनिर स्वाट्ट देखिरहेछ हाम्रो माथि गाउँको घर। सो यो चाहिँ मेरो गाउँको घर हो। सो गाइज अहिले चाहिँ म यहाँनिर टकरपु, सिमकाकुको टकरपुतिर आइपुगिसकेँ होइन। अनि यो रोडै रोड झरेर यो उकालो चढ्नुपर्ने हुन्छ, सिधा उकालो। अनि आजभोलि चाहिँ मजाले पानी परिरहेछ यता होइन, त्यही भएर चाहिँ रोड बाटो सबै बिग्रिरहेछ, गाडी बाइक केही छिर्दैन यता। यो वारी हाम्रो यो उबु साइड यो सिमकाकुतिरको रोड भन्दा नि हाम्रो पारी यो उदयपुरतिरको यो रिकुवा कोकटम्पुतिरको रोड चाहिँ नि बिग्रिरहेको रहेछ क्या, धेरै बिग्रिरहेको छ। यो नयाँ रोड हो, यो तलतिर त झन् साह्रो यता यो सबै बिग्रिरहेछ क्या। पानी पुरै परेर होइन यहाँ हिलै हिलो भएछ कि, यहाँ बिजोग भयो त। आम्मामा यसरी जान्छ। ओहो हो हो हो, खुट्टा त हट, खुट्टा त नि बिजोग देखे त हौ, खुट्टा हो कि के जस्तो देखियो त यहाँ। यो खोलामा चाहिँ पानी थियो होइन, पिउने पानी थियो। यहाँनिर चाहिँ अब यो सबै हिजो अस्तिको पानीले माथिदेखि सबै हिलै हिलो ल्याएर यस्तो भइरहेछ। अनि त्यो तर्दाखेरि मेरो खुट्टा त आमामामा, खुट्टा त गजब देखे त, के साह्रो हो। अब यहाँ मर्मत गरेर जानु पर्यो कि, पानी चाहिँ आइरहेको रहेछ, बिजोग बनायो त हौ मलाई। गाउँघरको बाटो यस्तै हुन्छ, के गर्नु, म्यानेज गर्नुपर्छ। पानी चाहिँ यहाँ अलिअलि गइरहेको रहेछ। म चाहिँ अब यो खुट्टा धुँदिनँ, यहाँ तल खोला पुगेर धुन्छु। यहाँ तल खोला छ, रोम्दु खोला, त्यहाँनिर पुगेर धुन्छु। बिजोगै बनाइदियो नि। सो गाइस अनि भर्खर मम्मीलाई फोन गरेको होइन, मम्मी चाहिँ गोठाला आउनु भएको छ अरे। ऊ यहाँ माथि हाम्रो गोठ छ, यहाँ यो अलिअलि त्यो रुखको फेदमा सेतो देखिन्छ नि, त्यो चाहिँ हाम्रो गोठ हो होइन। त्यहाँदेखि चाहिँ गोठाला यहाँनिर आउनु भएको छ अरे गोठाला। ऊ यता ऊ त्यहाँ अलिअलि बाख्रा देखिन्छ नि, ऊ यो घ्लोचो साइडमा यतातिर। सो मम्मी चाहिँ त्यता गोठाला आउनु भएको छ अरे। ऊ यहाँ तल घ्लोचुक भन्छ, त्यता चाहिँ हाम्रो पोकटम्पुदेखि तल पर्छ घ्लोचुक भन्ने चाहिँ हो, त्यता गोठाला आउनु भएको छ अरे। सो म चाहिँ अब सिधै घर जान्छु। सो म चाहिँ अब गएर माथि हाम्रो गोठमै मम्मीलाई वेट गर्छु। हरिबिजोग बनायो हिलोले, हिलोले खुट्टा यस्तो बनाइदियो क्या, खुट्टा हो कि के हो यो, यस्तो बनाइदियो हिलोले। हाम्रो प्राय जसो यो गाउँ साइडको प्राय जसो हाम्रो यो कच्ची रोडहरूको पारा चाहिँ यस्तै हो कि यो पानी नपर्दासम्म चाहिँ एकदमै राम्रो हुन्छ होइन। पानी परेपछि जताततै पहिरो जान्छ अनि यसरी बाटो ब्लक हुन्छ अनि गाडी बाइक केही छिर्न पाउँदैन। त्यस्तै हो बर्खा टाइममा। सो अहिले चाहिँ म यहाँनिर बिसौना डाँडा आइपुगिसकेँ। अब यहाँदेखि मेरो बाटो चाहिँ कस्तो छ भने नि, यो उकालो जानुपर्छ क्या, यो छ नि यो सानसानो बाटो देखिरहेको छ सानो, यहाँ तल खोला छ भने यो उकालो जानुपर्ने हुन्छ। म चाहिँ यहाँनिर मेरो गोठ छ, यसरी जानु, यसरी उकालो चढ्नु पर्ने हुन्छ। सो गाइस अब चाहिँ पुल पुग्न आँटे, हाम्रो रोम्दु खोला पुल यहाँ तल छ, अलिअलि देखिरहेको छ। यो पुल तरेर सिधा उकालो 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 सिधा उकालो चढ्नु पर्ने हुन्छ। पुल चाहिँ यहाँ माथि छ, पुल चाहिँ यहाँ माथि हो भने म चाहिँ यो खुट्टा धुनलाई यहाँनिर खोला झर्दैछु, हाम्रो रोम्दु खोला यहाँ छ कि हाम्रो रोम्दु खोला। यो चाहिँ हाम्रो रोम्दु खोला हो। अब यहाँ खुट्टा धुनु पर्यो, खुट्टा त छोरा देखियो त। यहाँनिर झोला बिसाइयो होइन, यस्तो भइरहेछ, बिजोग बिजोग भइरहेछ।
बाई। खुट्टा पनि धोइसके यहाँ तल खोलामा। अब चाहिँ म सिधा उकालो चढ्छु। रम्दु खोला पुल मुनि छु म चाहिँ। पुल आइपुग्यो होइन, अब चाहिँ सिधै उकालो हो, अब उकालो चढिन्छ। यहाँदेखि होला यो, यहाँदेखि यो नयाँ रोड हो कि, यो भर्खरै खनेको नयाँ रोड हो। त्यहाँदेखि चाहिँ कत्रो ठुलो ढुङ्गा लड्यो कि। सो गाइस, अनि हाम्रो यो उकालो चाहिँ होइन, यो उकालो बाटो छ नि, यो उकालो बाटोलाई चाहिँ दुभान डाँडा उकालो भन्छ होइन। यता चाहिँ हिजो अस्ति डढेलो गएछ। अनि यहाँ पर पाटो चाहिँ सुक्खा सुक्खा, यहाँ पर पाखा चाहिँ रातो देखिरहेको छ डढेलोले यता यो डाँडातिर चाहिँ। अनि यता चाहिँ हरियाली भइरहेछ होइन। अब यो वसन्त ऋतु, सबै रुख बिरुवा हाँगा बिगा सबैमा नयाँ पालुवा पलाउँछ। अनि यो उकालो बाटोमा होइन एकदमै मिठो भइरहेछ उकालो बाटोमा। सो गाइज, अहिले चाहिँ म यहाँनिर हाम्रो यो माथिको यहाँनिर डाँडा आइपुगिसकेँ होइन। यसलाई चाहिँ दुभान डाँडा भन्छ। म चाहिँ यहाँनिर आइपुगिसकेको छु होइन। अघिसम्म म त्यहाँ थिएँ होइन, अहिले म यहाँ आइपुगिसकेको छु। हजुरहरूलाई फेरि देखाउँछु है त म आएको बाटो। स्वाट त म यहाँ परदेखि आएको हो होइन। यो अलिकति फकुल भन्ज्याङ देखिरहेछ हो, यहाँदेखि अलिक परदेखि आएको हो म। यहाँ हुँदै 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 आइपुगे। यहाँ तल रोडै रोड रोडै रोड रोडै रोड झरे, यहाँ रोडै रोड झरे म होइन। यहाँ तल पुल छ अनि त्यहाँ खोला छ। अनि खोलादेखि चाहिँ म सिधा यो उकालो आएँ, यो उकालो आइपुगेँ होइन, यो उकालो आएँ। सो अहिले चाहिँ म यहाँनिर छु होइन। अब मेरो गोठ पुग्नलाई चाहिँ धेरै छैन, यहाँ माथि हाम्रो कटेरो छ होइन, त्यहाँनिर चाहिँ हाम्रो बाख्राहरू छ। सो त्यहाँ पुग्नलाई चाहिँ अब धेरै टाइम लाग्दैन। सो अनि मम्मीले पनि बाख्रा ल्याउँदै हुनुहुन्छ अरे, जङ्गल लानु भएको थियो तलतिर। सो मम्मी पनि आउँदै हुनुहुन्छ, म चाहिँ मम्मीलाई वेट गरेर हामी सँगै जानेछौँ। आइपुगिसके हाम्रो गोठ होइन, हाम्रो सानो गोठ छ यहाँनिर। यहाँ चाहिँ हामी बाख्राहरू राख्छौँ होइन। अनि यहाँ चाहिँ हाम्रो घुर्यान बारी हो। यता चाहिँ हाम्रो घुर्यान बारी छ। हाम्रो कटेरोको, हाम्रो गोठको घुर्यान बारीतिर चाहिँ के के छ होइन, म चाहिँ हेर्न जान्छु। यता चाहिँ टिमुरै टिमुर छ होइन, कस्तो मजाले टिमुर फलिरहेछ। यता हाम्रो यो गोठ कटेरोतिर चाहिँ होइन मम्मीले धेरै टिमुर रोप्नु भएको छ, अनि आफै पनि उम्रेको छ के। यहाँ चाहिँ धेरै टिमुरहरू छ। यता नि छ, सानसानो फल्दै रहेछ यता नि। ऊ यहाँ पर पनि छ, ऊ यहाँ यता नि फल्दैछ, यता नि फल्दैछ होइन। धेरै धेरै टिमुर रोप्नु भएको छ। यो चाहिँ हाम्रो गेट हो कि क्या हो, खुल्दैन त, कहाँदेखि छिर्ने चाहिँ थाहा छैन। हाम्रो मम्मी भाइहरूले चाहिँ यता अलिअलि खुर्सानीहरू लाउनु भएको रहेछ। यता रहेछ यो खुर्सानी, यतातिर।
यसपालि नि टिमुर चाहिँ मजाले फलेछ। आमामामामा हो, यस्तो फलिरहेछ क्या, यत्रो ठुलो हाँगा बोट छ, यसमा नि धेरै फलाएर रहेछ। अनि उ यहाँ पर डाँडातिर पनि छ होइन, प्रायः जस्तो धेरै नै फलिरहेको रहेछ। ओहो हो हो ओहो गयो। यता चाहिँ खुर्सानी रोप्नु भएको रहेछ। खुर्सानी कस्तो कलिलो बोट कस्तो राम्रो देख्यो क्या। खुर्सानी रोप्नु भएको रहेछ मम्मीले। अनि यता चाहिँ मेवाको बोट रहेछ, यता फला छैन अझै, फुल्दै रहेछ कि यता। यो सबै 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 चाहिँ मेरो मम्मी अनि भाइहरूले रोप्नु भएको हो घुर्यान बारी। सो गाइस, अरूलाई चाहिँ कस्तो लाग्छ होइन, मलाई चाहिँ यस्तो यो करेसा बारीहरू, यस्तो तरकारी बारीहरू हुन्छ नि, यो करेसा बारीहरू यताउता यो घुर्यान बारीहरू के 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 लगाएको हुन्छ नि, मलाई चाहिँ कस्तो हेर्न मन लाग्छ क्या। सो यता नि छ, यता यो मेवा 4-5 बोट रहेछ यहाँनिर, मेवा भर्खरै फुल्दै रहेछ। सो गाइस, अनि त्यसपछि होइन हाम्रो यो तीन गरामा चाहिँ प्राय मम्मीले टिमुर रोप्नु भएको छ, देख्न सक्नुहुन्छ यहाँ। अनि यता चाहिँ तल ऊ यतातिर चाहिँ ऊ यो पुछार बारीतिर चाहिँ खुर्सानी रहेछ भने यता चाहिँ मम्मीले यति धेरै टिमुर लगाउनु भएको छ कि, यता चाहिँ मम्मीले प्रायः जसो टिमुर लगाउनु भएको छ कि यो कुना कुनातिर चाहिँ सबै टिमुर लगाउनु भएको छ। पछि राम्रो हुन्छ नि त, अहिले राम्रो नभए नि पछि राम्रो हुन्छ भन्नुभएर चाहिँ मम्मीले प्रायः जस्तो टिमुर रोप्नु भएको छ। यहाँ त फलिसकेछ, यो पोहोर साल रोप्नु भएको मम्मीले। यता यो सानो सानो बोट थियो, यो फल्न थालेछ। यो चाहिँ टिमुरै टिमुर छ। यता खुर्सानी नि रोप्नु भएको छ, मेवा टिमुरको बोट हो यो चाहिँ। टिमुर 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 छ। यता चाहिँ टिमुरै टिमुर। यता देखिन्छ नि हैन, यो सबै टिमुरको बोट हो। यतातिर मम्मीले पनि बाख्रा ल्याउँदै हुनुहुन्छ यहाँ तल डाँडातिर। हजुरहरूलाई देखाउँछु है त, यहाँ मम्मी तलतिर आउँदै हुनुहुन्छ, यहाँदेखि देखिन्छ। ऊ यहाँ तल डाँडातिर ल्याउँदै हुनुहुन्छ मम्मीले बाख्रा। यो चाहिँ हाम्रो बाख्रा हो। हुनुहुन्छ मम्मीले बाख्रा, त्यो चाहिँ हाम्रो बाख्रा हो, यहाँ ल्याउँदै हुनुहुन्छ। सो ल्याउँदै हुनुहुन्छ मम्मीले बाख्रा। साँझ पर्न आँटिसक्यो यहाँनिर। सो अब चाहिँ साँझ नि पर्न आँट्यो। सो अब चाहिँ साँझ नि पर्न आँटिसक्यो। यहाँनिर यो यसरी यो पात टिप्ने हो, त्यसपछि यहाँनिर लगाइन्थ्यो कि सानो हो त, यहाँ लाएर हिँडिन्थ्यो कि टिमुरको पात। यो चाहिँ किन लाइन्थ्यो भने सिया लाग्दैन भनेर लाइन्थ्यो कि यसरी। सो आउँदै हुनुहुन्छ है त, आउँदै हुनुहुन्छ हाम्रो बाख्रा। अहिले चाहिँ कतिवटा छ हो थाहा छैन, मम्मीलाई सोध्छु। पहिला त हाम्रो बाख्रा कतिवटा थियो भने 60-70वटै पुग्थ्यो कि, त्यतिखेर चाहिँ म हुन्थेँ प्रायः जसो गोठाला। अहिले चाहिँ कतिवटा छ थाहा छैन, त्यही पनि मम्मीले सक्नु नि हुन्न होइन, यति नै नपाल्नु भनेको मान्नुहुन्न। अहिले नि 30-40वटा त छन् होला, त्यही पनि धेरै नपाल्नु सक्नुहुन्न भनेको मान्नुहुन्न, के गर्नु। बाख्राहरू आउँदैछन् है, यहाँनिर आउँदैछन्। ल ल एकछिन क्या, एकछिन एकछिन बिस्तारी, सँगै जानु परेन गाइजहरू, सँगै जानु पर्यो क्या, सँगै सँगै। न्या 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 कुद्दैछौ अगाडि, कुद्दैछ, अहिले कुटाइ खान्छ नि फेरि। किन अगाडि जानु पर्यो? किन अगाडि? म हुँदा हुँदै अगाडि जानु पाइन्छ? म हुँदा हुँदै जानु पाइन्छ? रुक रुक, तँलाई फटाहा फटाहा बन्ने हो। सो हाम्रो बाख्रा देखिसक्नुभयो, अब म अगाडि पठाउँछु। ला मै अगाडि जानुपर्ने भयो नि, मै अगाडि जानुपर्ने भयो। यो चाहिँ डन रहेछ क्या, अगाडि अगाडि जाने। धेरै डन नबना नि फेरि, डन। यो चाहिँ हाम्रो मम्सको बाख्रा हो, ममको। अला हाल्छ त। ल अगाडि जाऊ, जाऊ अगाडि जाऊ। त्यो प्याको एउटा बाम्मे 40। गाइस हाम्रो बाख्रा अहिले 40वटा छन् रे, 40। टोमे 40वटा बाख्रा छन्, 40। खोर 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 हाल खाने, खोर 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 खोर। She is ए मेरो मम्मी। आमामा थाक्नुभयो मम्मी?
औषधि
ए मेरो मम यहाँनिर
औषधि
खोर
औषधि सुवामा लियो न बाखा
खोर कत्रो टाढा टाढा बाख्रा लानुपर्छ क्या, त्यो पनि 40वटा बाख्रा मेरो मम्मीले ह्यान्डल गर्नुहुन्छ 40वटा बाख्रा।
ल ल ल
यहाँ एक हुल छन् क्या, एक हुल,
खोर खोर खोर
एक हुल छन्।
खोर खोर खोर
सो खोर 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 खोर।
आम पोखी रहेछ, आम भाइलाई भाइलाई पनि पोखी आउमा
हेम चाहिँ भाले।
भाइलाई भाइले।